छैन खेल, तेरो शङ्का गरेको होइन मलाई, बुझिस्? मैले तेरो शङ्का गरेको होइन क्या। खेल गेम खेल, रमा मोज मस्ती गर, इन्जोय गर ल।
त्यस्तो इन्जोय चाहिँ के गर्ने हो कि इन्जोय चाहिँ के गर्ने भनेको कि के भन्नु खोजेको तैँले? भन्नु खोजेको चाहिँ के हो भन्नु एकचोटि न अनुसार चाहिँ।
यस्तै हुन्छ धेरै जस्तो प्रेम सम्बन्ध चाहिँ छुट्ने कारण चाहिँ केही हुन्छ भन्दाखेरि आरिस गर्ने स्वभावले गर्दा छोड्छ होइन। जीवनमा आरिस चाहिँ कसैले कसैको नगर्नु, चाहे बोयफ्रेन्ड हुनसक्छ चाहे
आरिस पनि आफूसँग नै दुनियाँलाई नि फुल दिएर I love you सही मैले पनि हेरेको थिएँ। त्यस्तो चाहिँ किन भन्नु त?
फुल दिएको मैले त साली पुरै गमला दिएको ऊ त्यो ठुलो।
गमला दियोस् कि जेसुकै दियोस् त, तर किन जिस्किनु पर्यो?
अब गेम खेल्दाखेरि गेम गरिँदैन
यस्ताहरूसँग किन जिस्किने?
त्यस्तो भन्नुहुन्छ साली। तिमीले छोरी भएर एउटी छोरी मान्छेलाई त्यसरी भन्नु।
होइन, म त उसलाई त म मन पराउँदिनँ।
टिकटक भनेको त फनको लागि आउने हो, मजाका लागि, रमाइलोको लागि हो।
त्यो त हो, तर म उसलाई मन पराउँदिनँ, जिउलाई म मन पराउँदिनँ कि सिधै कुरा हो।
जोसँग पनि फन गर्न पाइन्छ होइन। त्यो अब तिमीहरूको के छ म जान्दिनँ होइन, मन पराऊ नपराऊ अलग कुरा हो। तर मैले देख्दा चाहिँ टिकटक रमाइलोको लागि होइन, तिमीलाई कोहीसँग जोइन हुन्छ भने जोइन हुन पाउँछ, अर्कोले अर्कोसँग जोइन हुन पाउँछ।
यस्तो क्या, जो मान्छे मैले माया गर्छु नि त्यो मान्छे अरूसँग मस्केको, अरूलाई I love you.
ए लु, म त 100जनालाई I love you भन्छु होइन। क्षमता छ एक्सेप्ट गर्ने, क्षमता छ गफ गर्ने भने यस म त भन्छु। मेरो त क्यारेक्टरै त्यस्तै छ, म मान्छे नि त्यस्तै हो। अनि अहिले नयाँ मान्छे कोही आयो I love you भन्दै आयो भने यस भन्छु म त रिसाइसक्छ अर्को। आमा
गाइस, नौवटा रोज भनेर नौवटा रोज।
9.9।
आफ्नो त बोयफ्रेन्डको यहाँ भरोसा लाग्दैन, अरूको बोयफ्रेन्डको के?
तिमीले भनेको पुग्यो नि त साली, अलि अस्ति भर्खर भनेको, अब त साली भन्दिनँ, निक्कु बेबी भन्छु। तिमीले अस्ति इन्टरभ्यूमा भन्दै थियौ नि कुन दिन छुट्छ, अहिले धेरै नफुर्किए भनिराखेको थियौ। अब त्यो भिडियो भाइरल गर सबैजनाले, कहाँ छ मलाई मेन्सन गर त, रिपोस्ट गरौँ त्यो।
मेरो कुरा सुनिदिने अरू को नै छ र? कोही छैन। यसरी दिनदिनै मर्नुभन्दा त सबैको माया सँगालेर धेरै टाढा जान मन लाग्यो साथी मलाई।
निक्कु अँगालो मार्थ्यौ त झ्याप्पै। यिनै हुन् ती नरेश शर्मा भनेको। फेरि फेरि देखाउ त, फेरि देखाउ त, त्यो बिचमा त ग्याप पनि छैन। तिमीहरू त मर पानीमा होइन, डाडुमा पानी तताएर मर सबैजना। यहाँ मेरो छ नि बहिनीहरू बोयफ्रेन्ड बोयफ्रेन्ड खोज्दै आएको भन्छ नि, सबै डाडुमा पानी तताएर मर। अब त अघिको भिडियो देखाउ त, अघि त्यो यस्तो यस्तो टाँसिएको देखाउ त निकु।
तर मलाई एक वर्षको पनि भरोसै छैन हो मलाई त।
के हुन्छ त अनि निकु, अनि ब्रेकअप भयो भने अर्को नि जिन्दगी त्यसरी नै चल्छ कि होइन।
होइन, म ब्रेकअप भयो भने म बनाउँदै पनि बनाउँदिनँ, त्यो पनि गर्दिनँ।
एउटै तिमीले बनाउँदैनौ नि, तिनीहरूलाई थाहा छ, तिमी
म टिकटक पनि छोडिदिन्छु, केही चलाउँदिनँ क्या कसम। टाढा।
मान्छेलाई थाहा भइसकिसक्यो तिमी सुगर मम भइसक्यौ भनेर। तिमीले फोन दिएको कुराहरू, पैसा दिएको, खर्च गरेको केटाहरूलाई कुराहरू सबैलाई थाहा भइसक्यो पब्लिकलाई। अब त एकजनासँग ब्रेकअप अर्को लाइनमा
मनको माया मर्दैन मारेर,
हामी कहिले बनाउने यसरी?
जिउला नाम सारेर, मनको माया मर्दैन मारेर।
Trust me, love by my
किसिमको जोडी राम्रो छ भन्छन्, मलाई नलेख न उता गएर।
दिन्छु म।
गर्नु, म कसैको विश्वास गर्नै मन छैन।
नगर्नु, विश्वास चाहिँ गर्नु हुँदैन, तर जीवनको आनन्द चाहिँ उठाउँदै गर्नुपर्छ। विश्वास चाहिँ नगर्नु पुरापुरी होइन, आफ्नो शरीरै चाहिँ दिइ नहाल्नु हो। गफ गर्दैमा, भेट्दैमा, चिया कफीहरू खाँदैमा त्यसले हर्ट त्यत्रो साह्रो गर्दैन। त्यहाँदेखि बेसी कुराले चाहिँ त्यसले चाहिँ कस्तो भने फिलिङ्स हर्ट गर्छ।
कुराले मलाई टेन्सन हुँदो रहेछ।
एकपट्टि दिमागले अर्कै कुरा, दिमागले अर्कै सोध्छ, अर्को दिमागले अर्कै कुरा सोध्छ क्या। कहीँ गएँ कि के गरेँ कि, दिमागमा मेरो दिमागमा त्यही पुगिरहेको हुन्छ कि फेरि।
अहिले उमेर पनि त्यस्तै छ नि त, अनि कति पुग्यो भन त, सोध्न मिल्छ? कति 23-24 पुग्यौ? त्यस्तै होला। अहिले यस्तो उमेरमा यस्तै हुन्छ हौ, अलिक गाह्रो गाह्रै हुन्छ। मान्छेहरू युज गर्छन्, मान्छेहरूको त्यस्तो स्वभाव हुन्छ नि त, आउने जाने गर्छन् अनि युज गर्ने अनि जाने भन्छन् नि, अलिक खराब तरिकाको कि मानसिक रूपले पनि खेलबाड गर्छन्, शारीरिक रूपले पनि खेलबाड गर्छन्। त्यस्तो संसारमा मान्छेहरू धेरै छन्।
मलाई त केही पनि फरक पर्दैन। 23 हो अरे, अँ 23 हो।
23 वर्ष पुग्यो भनौँ, अब 24 लाग्ने होला। निकिसा पहाड घर कहाँ हो तिम्रो?
तिम्रो बुढो सासूको ज्वाइँ हुन विचार गर लेख्या छ मै हुन। डोको डालो कसैको चोयाको
होइन त्यो
ए उसले केरा ल्याइदिँदा रमायो खप्पै मुखमा हाल्यो कि
गीत पनि के के हो कि
किन बनाउँछौ त्यस्तो त्यस्तो गीत? तिमीले नि भेटाउँछौ यस्तो गीत चाहिँ, अरूले भेटाउँदैनन् यो संसारमा। मलाई लाग्छ तिमीले र पनि मात्र होला नि यस्ता गीतहरू भेटाउने।
ए गाइस गीत सुन्नै पुरै गीत सुन्ने।
उसले केरा ल्याइदिँदा रमायो खप्पै मुखमा हाल्यो कि।
फुलटिप्टा ल्याउँदा कि रमायो रे, केरा ल्याउँदा के अरे के पो भन्छु
खप्पै मुखमा लगायो कि।
उसले केरा ल्याइ।
गाइज एभ्रिथिङ डबल ट्याप गरौँ गाइज ल। प्लानमा किन टुरुकमा आउँदै आउन
Guys, double tap please everyone guys, मिलेर सबैले गाइस मिलेर गाइस गाइस मिलेर।
हुने? प्लानीमा किन टुरुकमा आउनन्द हुने?
अरे उसलाई भन्न दिनुहोस् न, उसले जो उसलाई बिउलाई भनोस् कि निक्सालाई भनोस् कि मलाई के पनि फरक पर्दैन क्या, भन्न दिनुहोस्। तर त्यो कुरा चाहिँ मलाई नगर्नुहोस् प्लिज, मलाई मन पर्दैन भने नि, मलाई मन पर्दैन। नरेशको कुरा अब त्यो मेरो लाइफमा नगर्नुहोस् ल, मलाई मन पर्दैन। मलाई कतिले भन्थ्यो त्यति बेला त्यसलाई छोडिदिनुहोस्, त्यसलाई माया नगर भन्थेँ नि, र मैले कसैको कुरा नसुने त्यसलाई मैले माया गरेको थिएँ नि। त्यसले आज मलाई लाइफमा पनि I love you, तिमीलाई म धेरै माया गर्छु, तिमीलाई तिमीसँग बाँच्न म सक्दिनँ भन्छ, ठुक्क दिएको जिन्दगी साले।
यो गाइज 40
गाइस डबल ट्याप प्लिज। यति लास्ट गेम हो, अब लास्ट गेम हो, म अब यतिकै बस्छु एक्लै सिङ्गलमा।
लास्ट गेम खेल्ने गाइज। 40 कोइन हान्नु, 40 कोइन हान्नु गाइज।
गाइस प्लिज सबैले डबल ट्याप गर्नु प्लिज गाइस, मिलेर ल मिलेर
40 40 निकी सिस गाइज। 40 40 40 40 गाइज। दुई एउटा डुनोट हान्नु त गाइज। गाइज एउटा डुनोट हान्नु न गाइज।
गाइस सबैले मेरो फर्स्ट भिडियो हेरेर आइदिनु ल।
एभ्रिथिङ। ऋतुको ऋतु त अन्त गाइज डुनोट हान्नु, एउटा डुनोट हान्नु गाइज। त्यस्तै हुन्छ धेरै गुरुहरूको पछि लागेपछि गाइज होइन। अनि त्यो गुरुको त बुढी पनि रहेछ त नि, मलाई बिहान भिडियोमा देखेको बुढी रहेछ हो ऋतुरी,
के रे
बुढी पनि रहेछ हो।
कहिले थियो त्यसको बुढी?
अनि अहिले पनि भिडियो हालिरहेछ त। अनि त्यो कारमा पूजा गरेको भिडियो को त त्यो नत्र?
यसले मलाई युज गरे हो क्या भाइरल हुनलाई।
कसलाई तिमीलाई युज गरेको?
अँ मलाई आफू भाइरल हुनलाई मलाई युज गरे हो क्या यसले।
Guys, double tap tap please guys.
अनि तिमी पनि त्यस्तै पहिला त्यत्रो अरूले भन्दा भन्दै अनि किन त्यसको पछि पछि लाग्नु त? छोडिदिनु त्यस्तो चिल पारामा बस्ने नि हामी जस्तो गाइज होइन। जाबो त्यस्तो खुट्टा भए जुत्ता कति कति भन्दै हिँड्नुपर्छ। तिमी पनि मेरो नरेश, मेरो बुढा, आज मलाई त हिजो मेरो हाम्रो बुढा बुढीले आज जुत्ता कुन दिनमा त्यो नरेश मसँग आएर पनि I love you Sushma भन्न बेर छैन। गाइस, कुन दिन रेतुको नरेश मसँग आएर पनि।